दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजन र यो कार्यक्रम हो बुढ्यौली। बुढ्यौली कार्यक्रममा हामी बुढ्यौलीका विविध पक्षहरूमा छलफल तथा संवाद गर्ने गर्दछौँ र यो कार्यक्रम एजिङ नेपाल र न्युज नेपालले संयुक्त रूपमा तयार पारेको हो। कार्यक्रममा आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ दीनानाथ पोखरेलज्यू। उहाँ भक्तपुर बुढ्यौली साहित्य समाजको उपाध्यक्ष हुनुहुन्छ। बुढ्यौली साहित्यको बारेमा र भक्तपुर साहित्य समाजले गरेको क्रियाकलापको बारेमा आज हामी संवाद गर्नेछौँ। सुरुमा म हाम्रो अतिथिलाई स्वागत गर्दछु। स्वागत छ सर हजुरलाई बुढ्यौली कार्यक्रममा।
धन्यवाद। नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई। म एजिङ नेपाल र यो एनएन टेलिभिजन दुवैलाई हार्दिक धन्यवाद दिन्छु।
हस् सर। भक्तपुर बुढ्यौली साहित्य समाज, अब यो बुढाबुढीहरूको विषयमा केही हुँदैन थियो पहिला, रिसर्च हुँदैन थियो, रिसर्च हुन थाल्यो, पढाइ लेखाइ हुँदैन थियो, जेरेन्टोलोजी विषय आयो, पाठ्यपुस्तक थिएन, पुस्तक आयो, हुँदा हुँदा यो साहित्य पनि आएछ। यो नभई नहुने कुरा हो अथवा के देखेर चाहिँ बुढ्यौली साहित्य समाज गठन गर्नुभयो हजुरहरूले?
हाम्रो चाहिँ के छ भने बाल साहित्य छ। अब महिलाहरूको लागि चाहिँ महिलाहरूलाई उत्थान गर्नको निम्ति पनि साहित्यिक क्रियाकलापहरू भए, तर जो अलि सहारा कम हुने खालका बेसहारा जस्ता आफू कमजोर फिलिङ गर्ने जुन समूह छ त्यो समूह चाहिँ सहयोगको धेरै अपेक्षा राख्ने समूह हो।
हजुर।
त्यसप्रति चाहिँ अहिलेसम्म उपेक्षा भएको रहेछ र हामी चाहिँ साहित्य फेरि छायामा परेकोलाई चाहिँ उकास्नुपर्छ भन्ने मान्यता पनि राख्ने भएको हुनाले यो ज्येष्ठ नागरिकहरूको सन्दर्भमा अहिलेसम्म साहित्यको सिर्जना कमै थियो, हुँदैन थियो भने पनि हुन्छ।
हजुर।
अप्रत्यक्ष रूपमा कहीँ कहीँ जोडिएर बा आमा आए पनि, बा आमाका नाममा शोक काव्य लेखिए पनि वृद्ध वृद्धाहरूलाई चाहिँ शक्ति प्रदान गर्नुपर्छ भन्ने उद्देश्यका साहित्यहरू चाहिँ कमै सिर्जना भएका थिए।
हजुर।
हामी चाहिँ ज्येष्ठ नागरिकहरूलाई आफूमा भएको शक्ति चाहिँ उपयोग गर्नका लागि चेतना जागृत गराउने काम गर्दछौँ र व्यावहारिक रूपमा पनि उहाँहरू र उहाँहरूसँग व्यवहार गर्ने दुवै थरीलाई हामी कसरी अगाडि बढ्ने त भन्ने सल्लाह दिने किसिमको साहित्य सिर्जना गर्छौँ। त्यसैले त्यो चाहिँ सामाजिक पारिवारिक मेलमिलापका लागि पनि अत्यन्त जरुरी शिक्षा हाम्रो चाहिँ हुने भएको हुनाले यो साहित्य चाहिँ समाजका लागि सबैभन्दा आवश्यक छ भन्ने हाम्रो ठम्याइ हो र त्यसैले हामी बुढ्यौली साहित्य समाज गठन गरेर चाहिँ क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ।
हजुर। अनि यो बुढ्यौली साहित्य समाजले अब जस्तो भक्तपुर बुढ्यौली साहित्य समाज हजुरहरूले सुरु गर्नुभयो, अब यसैलाई देखेर अथवा हजुरहरूलाई अनुकरण गर्दै होला अहिले नेपालमा धेरैवटा ठाउँमा चाहिँ यो बुढ्यौली साहित्य समाजहरू सुरु भइसकेका छन् होइन? बुढ्यौली साहित्य समाजले खासमा कसरी, जस्तो अब कविताको माध्यमबाट अथवा अन्य कुनै क्रियाकलापबाट कसरी चाहिँ जनचेतना फैल्याउनुहुन्छ अथवा कसरी क्रियाकलाप अगाडि बढाउनुहुन्छ?
मेरो विचारमा समाज फराकिलो छ।
हजुर।
त्यो फराकिलो समाजमा एकैचोटि पुग्न चाहिँ हामी विद्यालयहरूसँग हातेमालो गर्नु जरुरी छ भन्ने लाग्छ।
हजुर।
विद्यार्थीहरू र हामी मार्फत चाहिँ चेतना जागृतका कामहरू हुनुपर्छ। त्यसमा विद्यालयमा नेपाली भाषाको उन्नयन पनि हुने, अनि ज्येष्ठ नागरिकहरू को हुन् भन्ने कुरा बुझाउन पनि पाइने, अनि ज्येष्ठ नागरिकहरूले पनि के गर्नुपर्छ त भन्ने कुराहरू बुझाउन पाइने भएको हुनाले हामी चाहिँ स्कुलसँग हातेमालो गऱ्यौँ भने सबैभन्दा उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुग्यौँ।
हजुर। हजुर।
भक्तपुर बुढ्यौली साहित्य त्यो निष्कर्षमा पुग्यो र हामीले गत साल भक्तपुरका चारैवटा नगरमा नगर स्तरीय कविता प्रतियोगिता गरायौँ।
हजुर।
अनि भक्तपुर जिल्ला स्तरीय त्यो चारवटा नगरबाट विजेता भएर आएका विद्यार्थीहरूको बिचमा एउटा जिल्ला स्तरीय पनि प्रतियोगिता गरायौँ र त्यहाँ जति पनि कविताहरू आए ती कविताहरू राखेर हामीले कविता सङ्ग्रह पनि प्रकाशित गऱ्यौँ। यो कविता सङ्ग्रह चाहिँ अब आकारमा जत्रो सुकै भए पनि जेसुकै भए पनि यो सामूहिक पहिलो सङ्ग्रह पनि हो। यो सामूहिक रूपमा चाहिँ यसरी पहिलो सङ्ग्रह किन हो भने कुनै विद्यालयले स्मारिका निकाल्दा विद्यार्थीहरूको रचना राख्ने ओर्ने कुरा त परम्परागत हुन्, ती भइरहन्छन्, तर ज्येष्ठ नागरिकहरूको चेतना प्रवाह गर्ने किसिमले भएको चाहिँ यो सङ्ग्रह नै नेपालमा चाहिँ पहिलो हो भन्ने हामी भन्छौँ र हो। अन्यत्र भर्खर गठन भएर साहित्य समाजहरू अगाडि बढ्नु भएको छ, बुढ्यौली साहित्य समाजहरू, तर यो खालको काम चाहिँ हामीले नै पहिलो गर्न भ्यायौँ।
हजुर।
त्यसमा अब भक्तपुर बुढ्यौली साहित्य समाज दत्तचित्त भएर लागेर एउटा काम गर्यो। अब त्यो चाहिँ हाम्रो कृष्ण मुरारी गौतम चट्याङ मास्टरले चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेर यो 50वटा देशमा चाहिँ पुर्याउने भन्ने अभिलाषा राख्नु भएको छ।
हजुर।
हामी उहाँलाई पनि त्यो किताब उपलब्ध गराइदिँदैछौँ। त्यसै हुनाले त्यसमार्फत चेतना जागृत भएको छ र अहिले विद्यार्थीहरूले स्कुलमै पनि कविता प्रतियोगिता हुँदा ज्येष्ठ नागरिक सम्बन्धी विषय लेखेर पनि प्रस्तुत गर्न थाल्नु भएको छ भक्तपुरमा चाहिँ।
हजुर।
त्यसैले भक्तपुर भनेको बुढ्यौलीमय भएको छ। यसै गरी देश हुनु जरुरी छ। जसरी भक्तपुर भयो त्यसै गरी मेचीदेखि महाकालीसम्मका सबै यी 7वटा राज्यहरू र 77वटै जिल्लाहरू एक नासले अगाडि बढ्नु आवश्यक छ भन्ने हाम्रो चाहिँ ठम्याइ हो।
हजुर।
किनभने ज्येष्ठ नागरिकहरू हुँदाखेरि अलि बढी बोल्ने, त्यो अलि कुरा बढी किन बोल्नुहुन्छ उहाँहरूभन्दा मेरा सन्तति बिग्रेलान्, मेरा सन्ततिहरूले दुःख पाउलान् भन्ने चिन्ता हुन्छ। अनि यो पनि गरेनौ, त्यो पनि गरेनौ, गरेको भए प्राप्ति त हुने परिवारलाई नै हो, तिमीलाई नै हो नि फाइदा भन्ने किसिमले भन्या हो।
हजुर।
तर परिवारका मान्छेहरूले चाहिँ बुढाबुढी किचकिच गर्छन्, भन्छन् अब 1-2 वर्ष पछाडि कहिले बिदा गर्नुपर्ने हो, त्यो 2 वर्ष खप्न नसकेर घरबाट निकालेर वृद्धाश्रमतिर लाने खालका कामहरू पनि भइरहेका छन्। हामीले चाहिँ मर्ने बेलामा घरैमा मर्न सक्ने वातावरण बनाऊँ भनेर लागेका छौँ। अब कतिको सम्भव हुन्छ, देशैभरि यसरी लाग्नु जरुरी छ भन्ने लाग्छ मलाई।
हजुर, धेरै धेरै धन्यवाद सर। जस्तो यो बुढ्यौली साहित्य समाज होइन हजुरहरूले सुरु गर्नुभयो अनि अब विभिन्न देशहरूमा विभिन्न ठाउँहरूमा पनि सञ्चालन हुँदै हुँदै गयो। सुरुमा हजुरहरूले अब पहिला यो खोलौँ भन्दाखेरि प्रेरणा मतलब कहाँबाट चाहिँ आएर यो साहित्यमै गर्नुपर्छ, साहित्यको माध्यमबाट चाहिँ समाजमा सुधार ल्याउन सकिन्छ भन्ने प्रेरणा चाहिँ कताबाट प्राप्त गर्नुभयो?
यो प्रेरणा चाहिँ सबैभन्दा पहिला त कृष्ण मुरारी गौतम चट्याङ मास्टरलाई यसको श्रेय जान्छ।
हजुर।
यो बुढ्यौली साहित्यमा हुटुटी सबैभन्दा पहिला उहाँलाई लाग्यो, उहाँले नै गर्नुभयो।
हजुर।
उहाँ अन्तर्राष्ट्रिय रूपमै अभियन्ताको रूपमा पनि स्थापित नै हुनुभएको छ, अन्तर्राष्ट्रिय प्रतिनिधित्व गर्नुभएको छ।
हजुर।
त्यसै हुनाले उहाँ मार्फतै नेपालमा आयो।
हजुर।
मकवानपुरमा सबैभन्दा पहिला बुढ्यौली साहित्य समाज गठन भयो। अनि आरसी रिजाल सर मकवानपुरको अध्यक्ष र हाम्रो कृष्ण मुरारी गौतम भक्तपुर जानुभयो। हामी चाहिँ भक्तपुरमा गठन भएको चाहिँ अब सङ्ख्याले त अलिक पछि नै होला, हामी 6-7औँतिर पर्छौँ कता पर्छौँ, तर कार्यक्रमका हिसाबले हामी चाहिँ अब अहिले चाहिँ दोस्रो के पहिलो जस्तै भएको छौँ।
हजुर।
हामीले यो किताब सिताब निकाल्ने काम गरिसकेपछि हामी अगाडि निकै बढेका छौँ। हामी महिनामा एकपटक अनिवार्य कार्यक्रमहरू गर्छौँ, एकपटक बैठक अनिवार्य बस्छौँ।
हजुर।
अनि आवश्यकता अनुसार बैठकहरू चाहिँ थप पनि हुन सक्छन्, कार्यक्रमहरू थप हुन सक्छन्। हाम्रो बुढ्यौली सम्बन्धी पनि हो, अनि पुस्तक विमोचन सम्बन्धी, लोकार्पण सम्बन्धी कार्यक्रमहरू पनि हामी गर्छौँ।
हजुर।
अनि यसपालि चाहिँ बुढ्यौली भक्तपुर बुढ्यौली साहित्य समाजले चाहिँ मेरो नै एउटा खण्डकाव्य प्रकाशित गरिदिएको छ।
हजुर।
त्यो चाहिँ त्यो पुस्तक अब बिक्री भएपछि त्यसबाट आएको पैसा त्यहीँ जम्मा गर्ने गरी, किनभने बुढ्यौली साहित्यकै लागि त्यो मेरो किताब छापिएको छ।
बुढ्यौली साहित्यकै लागि। हजुर।
अब त्यो बेच्छौँ हामी, बेचेर पैसा त्यहाँ राख्छौँ। अब त्यहाँ पुग्ने गरी राखिसकेपछि आफूले पनि अब केही केही चाहिँ उपयोग किताबहरू चाहिँ गरिन्छ।
के विषयमा लेख्नुभयो सर खण्डकाव्य? ज्येष्ठ नागरिककै विषय होला, नामाकरण कसरी गर्नुभयो?
होइन, बा खण्डकाव्य लेखाएको छु मैले।
हजुर।
अनि त्यो बा खण्डकाव्य लेखाएको छु। जस्तै अब यसमा चाहिँ
एक दुई पङ्क्तिहरू अहिले भन्न मिल्छ भने।
ठिक छ भन्न मिल्छ, अब त्यो भन्नैका लागि लेखिएको हो, भनिएन भने त अर्थै भएन नि।
हजुर।
यो बा खण्डकाव्य यहाँ चाहिँ पिता परिचय भन्नेबाट सुरु हुन्छ मेरो खण्डकाव्य।
हजुर।
यसरी शार्दूल विक्रीडित छन्दमा रचना गरेको छु मैले। बाबा हुन् गरिमा विशाल दिलका सत्कर्म आभा दिने, बाबा हुन् भवज्ञान दिव्य हितको उम्दा सुबाटो दिने, चिन्ता ताप तनाव भाग्दछ सबै बाबा सधैँ साथ हुन्, बाबा दूर भए अझै पर भए सन्तापका खात छन्, बाबाले दृढ भाव सिर्जन दिए सद्ज्ञान अग्ला पथ, आफ्नो जीवन मार्गमा सहज नै गुड्दैछौँ उम्दा रथ। बाबा ब्रह्म उदात्त पार्न गुणका खोल्छन् कला यत्नले, बाँकी पूर्ण बनाउने प्रण गरे बाँचिन्छ निस्वार्थले। बाँकी पूर्ण गराउने प्रण गरे बाँचिन्छ निस्वार्थले। यसरी यो मेरो खण्डकाव्य सुरु हुन्छ। यो चाहिँ भक्तपुर बुढ्यौली साहित्य समाजले
हजुर
प्रकाशित गरिदिएको छ।
हजुर
अब किताब प्रकाशनमा पनि भक्तपुर साहित्य समाज दुईटा किताबहरू चाहिँ ल्याइसकेका छ। एउटा विद्यार्थीहरूको कविता सङ्ग्रह र एउटा यो मेरो बा खण्डकाव्य, दुईटा किताबहरू चाहिँ प्रकाशन गरिसक्यौँ हामी, हाम्रो समूहले गरिसकेका हो त्यो।
हजुर बा हजुर हजुर। कतिजना कविहरूको संलग्नता छ हजुरहरूको यो भक्तपुर बुढ्यौली साहित्य समाजमा?
हाम्रो चाहिँ भक्तपुर बुढ्यौली साहित्य समाजमा 9 जना छौँ समितिभित्र, अनि सल्लाहकार 3 जना हुनुहुन्छ, हामी 12 जना छौँ।
हजुर हजुर
यो 12 जनाको समूहले काम गर्ने हो र हामीसँग चाहिँ एकजना बुढ्यौलीहरूको लागि अति आवश्यक सल्लाहकार योग प्रशिक्षक हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ बुढ्यौलीहरू बुढाबुढी मान्छेले पनि योग गर्न आवश्यक छ भनेर योग प्राणायामका माध्यमबाट मन र शरीर दुवै स्वस्थ राख्न सकिन्छ भन्ने शिक्षा दिनुहुन्छ। त्यसैले हामीलाई चाहिँ अलिकति प्लस पोइन्ट पनि छ।
हजुर। साहित्य सँगसँगै योगालाई पनि सँगै लिएर जानुभएको छ।
हजुर, हामी सँगै लिएर जाँदैछौँ अहिले चाहिँ।
एउटाले शरीर स्वस्थ, एउटाले मन स्वस्थ है, दुवै सँगसँगै जाँदाखेरि।
हजुर हजुर।
अनि जस्तो यो ज्येष्ठ नागरिक साहित्यमा चाहिँ होइन हजुरहरू लेख्नुहुन्छ, जस्तो हजुरले किताब निकाल्नुभयो, युवा पुस्ताहरूको रुचि कस्तो छ होला? केही अलिकति हजुरहरूले अध्ययन अनुसन्धान अथवा भेटघाटबाट केही कुनै अन्तर्क्रियाबाट थाहा पाउनु भएको छ?
युवा भनेको चाहिँ युवा त्यो हुर्किने वातावरणले युवालाई कहाँ पुर्याएको छ भन्ने कुरामा भर पर्छ।
हजुर
मान्छे वरिपरिका कुरा हेरेर जे जे छन् त्यति कुरा सिक्ने हो। आफूभन्दा अगुवाहरूले जे दिए त्यही कुरा चाहिँ ग्रहण गर्ने हो। अहिलेसम्म हामीले युवालाई ज्येष्ठ नागरिकका विषयमा कुनै शिक्षा दिएनौँ, विद्यालयमा पढ्दा पनि दिएनौँ, कलेजमा गए कलेजमा पढ्ने बेलामा पनि दिएनौँ भने त्यो ज्येष्ठ नागरिकका कुराहरू त अब युवाहरूले बुझ्ने कुरा भएन नि, कचकच कति गरे होला भन्ने त भावना आउने भयो, मान्छेको हिसाबले दिक्क लाग्ने भयो।
हजुर
तर यो बुढ्यौली उमेर नै यस्तो हो, भोलि म त्यो उमेरमा पुगेपछि मेरो पनि अवस्था चाहिँ त्यही आउँछ भन्ने कुरा चाहिँ उहाँ युवाहरूले धेरै बुझिराख्नु भएको छैन भन्ने मलाई लाग्छ।
हजुर
यो कुरा बुझ्नु जरुरी छ, किनभने बुढो भएपछि त्यो धेर मानेर कराएको होइन कि हाम्रो चिन्ता लागेर चाहिँ कराउनुहुन्छ, बुढाबुढी मान्छेहरू हाम्रो मायाले कराउनुहुन्छ भन्ने कुरा चाहिँ बोध गर्नु पर्ने हुन्छ। अब हुन त अब बुढाबुढी भएपछि पनि अपराध गर्छन् नि भन्ने कुराहरू पनि आउँछन्। अपराधी जुनसुकै उमेरका हुन्छन्, अपराधी त न बुढा हुन् न युवा हुन् न अब प्रौढ अवस्थाका हुन्, ती अपराधी नै हुन्।
हजुर
अपराधीको विषयमा ल्याउने कुरा छैन, यहाँ चाहिँ केवल बुढेउली उमेर समूहको कुरा मात्रै आउने गर्छ। अपराधीहरूलाई त अब कानुनले जे भन्छ त्यही कानुनले नै गरिहाल्छ, हामीले त्यतातिर गर्नुपर्ने कुरा जस्तो लाग्दैन।
हजुर
त्यसैले बुढ्यौली उमेरमा जीवनको बसाइलाई सहज बनाउनका निम्ति समाजले वातावरण बनाउने हो, हामीले वातावरण बनाउनुपर्छ भन्ने कुरा हो। अनि त्यो वातावरण बनाउने कुरामा चाहिँ हामी लाग्नुपर्छ भनेर हामी साहित्य लेखनमा ज्येष्ठ नागरिकको हितपरक साहित्यहरू सिर्जना गर्नेतर्फ आफू पनि लागेका छौँ र अरूलाई पनि प्रेरित गरिरहेका छौँ।
हजुर। यो कविताले अथवा साहित्यले बुढ्यौलीलाई प्रभाव पार्छ?
साहित्यले बुढ्यौलीलाई मात्र होइन, साहित्यले चेतना हुने जति सबैलाई प्रभाव पार्छ।
हजुर
हामीले हेऱ्यौँ, गहिरिएर हेऱ्यौँ भने ठुल्ठुला परिवर्तन साहित्यको माध्यमबाटै भएका हुन्छन्। चेतना पहिला प्रवाह भनेको साहित्यको माध्यमबाटै हुन्छ। अब साहित्य दुई थरी हुन्छ, एउटा त गीति साहित्य हुन्छ। अब गीति साहित्यको माध्यमबाट त अझ बढी प्रभावित हुन्छ समाज, यो साहित्यबाट पनि प्रभावित हुन्छ।
हजुर
अब अहिले चाहिँ अब यो इलेक्ट्रोनिक्स मिडियाहरूको जमाना छ।
हजुर
त्यो इलेक्ट्रोनिक्स मिडियाहरूमा चाहिँ हाम्रा जस्ता कविताहरू चाहिँ वाचन हुन्छन्। कतिपयले यसैबाट चाहिँ घर बसेर डलर पनि कमाउन सक्नुहुन्छ। अब प्रकृतिले प्रदान चाहिँ दिनु पर्यो, स्वर राम्रो हुनु पर्यो। म कविता पढ्छु पैसा आइहाल्छ भन्दा चाहिँ अब त्यो सम्भव हुँदैन।
हजुर।
स्वर पनि अलिकति हुन्छ, आफूले मेहनत पनि गर्नु पर्यो। घर बसेर पैसा पनि आउँछ र आफू पनि आफ्नो आफ्नो ज्ञानको दायरा पनि फराकिलो हुन्छ।
हजुर।
यो चाहिँ दुवैतिरबाट फाइदा हुने कुरा हुन्छ। अनि हामी विद्यालय जाँदाखेरि चाहिँ विद्यालयलाई पनि सहयोग पुग्छ, किनभने भाषा त विद्यार्थीहरूको भाषिक स्तर चाहिँ हामीले कार्यक्रम गर्दा उक्सिन्छ नै। त्यसो भएको हुनाले विद्यालयतिर चाहिँ पुग्नुपर्छ चेतना जागृत गराउन भन्ने लाग्छ। अब चाहिँ यो ज्येष्ठ नागरिकहरूका विषयमा पाठ्यपुस्तकहरूमा पाठ्यक्रममा सरकारले पनि राखिदिनुपर्छ।
हजुर।
समाजमा पनि ज्येष्ठ नागरिक अथवा बुढ्यौली परक व्यवहार हुनुपर्यो, कामहरू हुनुपर्यो, राष्ट्रले पनि गर्नुपर्यो। सबै भएर हामीले गऱ्यौँ भने सुन्दर बन्ने बेलामा त हाम्रो समाज होइन सिँगै राष्ट्र बन्छ। विदेशीहरूले पनि बुढ्यौलीहरू कस्ता हुनुपर्छ भन्दा नेपालका जस्ता भन्ने खालको चाहिँ बनाउन किन सकिँदैन?
हो।
लाग्यो भने सकिन्छ, तर सबैमा चेतना यो खालको हुनुपर्यो भन्ने लाग्छ मलाई।
हजुर सर, अनि जुन हजुरहरूले यो साहित्य समाज, बुढ्यौली साहित्य समाज सञ्चालन गर्नको लागि ठाउँ होइन, त्यसको लागि अब यो आर्थिक कुराहरू पनि आउन सक्छन्, त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ, कसरी गर्दै हुनुहुन्छ? जस्तो भर्खरै अब धेरै धेरै अगाडि बढिसक्नु भएको छैन, त्यसमा लगानीको हिसाबले पनि होइन, सबैजनाले अब खर्च गर्न त एकैचोटि गर्न गाह्रो हुन्छ होला, त्यसलाई निरन्तरता पनि दिनु पर्यो, आफू पनि चल्नु पर्यो होइन, यसले त अलिकति तालमेल नमिलेको होला नि, कसरी मिलाउनु भएको छ हजुरहरूले?
र पनि यो के हो भने सामाजिक हितका कामहरू गर्दाखेरि समाजले होस्टेमा हैँसे गर्छ भन्ने लाग्छ हामीलाई।
हजुर।
हामी चाहिँ समाजमै जान्छौँ, फेरि पनि हामीले जाने ठाउँ भनेको कहाँ हो भन्दाखेरि हामी चाहिँ विद्यालय जान्छौँ।
हजुर।
विद्यालयहरूले हातेमालो गर्नुहुन्छ। हामी उहाँहरूका विद्यार्थी सामु कविता प्रतियोगिता गरायौँ भने ती कविताहरू पनि हामी छाप्छौँ।
हजुर।
अनि त्यो छाप्नका लागि विद्यालयहरूले पनि सहयोग गर्नुहुन्छ, अब स्थानीय सरकारहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। त्यो सहयोगहरू हामी लिन सक्छौँ।
पाउनु भएको छ अहिले?
यसमा यो किताब छाप्ने कुरामा चाहिँ हामीलाई चाँगुनारायण नगरपालिकाले हौसला दिया हो, त्यहीँबाट हामीले छाप्ने काम गऱ्यौँ।
हजुर।
अब विद्यालयहरूले पनि हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। अब हामी यो साहित्य अब निबन्ध लेखाउने र निबन्ध प्रकाशित गरिदिने काम पनि हामी निकट भविष्यमा गर्दैछौँ।
हजुर।
भक्तपुरको चारैवटा नगरपालिकामा छुट्टा छुट्टै 9 देखि 12 सम्मका एउटा विद्यालयबाट 4 जनाको दरले सहभागी गराएर बुढ्यौली विषयमा यसरी गरेपछि त्यो पनि हामी सामूहिक निबन्ध सङ्ग्रह चाहिँ प्रकाशित गर्छौँ।
बुढ्यौली विषयमा प्रकाशन गर्नु।
र सम्भव भएसम्म अब एजिङ नेपालले पनि यसमा चाहिँ अलिकति अग्रसर हुनुपर्छ जस्तो मलाई किन लाग्छ भने हामी काम गर्छौँ, त्यो काम गर्ने बेलामा पैसाको अप्ठ्यारो त छ नै, तपाईँले अघि उठाउनु भएको, तर हामीले चाहिँ अब हाम्रो देशले मात्रै सकेन भने पनि अन्तर्राष्ट्रिय हातेमालो गरेर भए पनि यी सकारात्मक कामहरू चाहिँ गर्नुपर्छ भनेर प्रोत्साहन हाम्रो जस्तो संस्थाहरूलाई पनि दिनु चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर। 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 सकेसम्म एजिङ नेपालले त ज्येष्ठ नागरिकको विषयमा हरेक क्षेत्रमा सहयोग गरिरहेको छ, अब सक्दो सहयोग त गरिहाल्छौँ नि अवश्य, यसमा नगर्ने भन्ने कुरै छैन।
हजुर,
अनि हजुरहरूको जुन मन्थली मिटिङहरू होइन, महिनावारी मिटिङहरू, त्यसको लागि चाहिँ कसरी ठाउँ व्यवस्थापन गर्नुभएको छ त?
अहिले चाहिँ हामीले यो मन्थली मिटिङ बस्ने बेलामा कहिलेकाहीँ विद्यालयतिरै मागेर बस्छौँ।
हजुर।
हाम्रो कार्यालय चाहिँ अलिक टाढा छ, नगरमा भयो भने भाडा धेरै तिर्नुपर्छ।
हजुर।
अहिले चाहिँ हामी चाँगु नारायण नगरपालिकाको वडा नम्बर 4 मा हाम्रो कविराज घिमिरे सरकै घरमा हाम्रो कार्यालय छ।
हजुर।
त्यहाँ छ कार्यालयको कोठा। अब सबै त्यहाँ बैठक बस्न पुग्नलाई गाह्रो हुन्छ, सक्नुहुन्न।
हजुर।
अनि हामी भक्तपुरमै बैठक बस्नुपर्ने हुन्छ। हामी कहिले विद्यालयतिर बस्छौँ, कहिले चाहिँ अब डिजिटल प्रिन्ट लिङ्क भन्ने एउटा प्रेस छ, छापाखाना छ, उसको चाहिँ भवनमा हामी बैठक बस्छौँ। 2-3 वटा 4 वटा बैठकहरू हामी त्यहीँ बसिसक्यौँ। त्यहाँ चाहिँ हामी किताबहरू छाप्ने पनि त्यहीँ हो। हामीलाई कहिलेकाहीँ बैठक बस्न चाहिँ दिनुपर्छ भनेर भनेका छौँ, दिँदै हुनुहुन्छ उहाँहरूले। तर उहाँहरूले पनि अब निश्चित अवधिभरि दिनुहोला, पछि सधैँ दिनुहुन्छ भनेर ढुक्क हुनु भएन। यी समस्याहरूका बिचमै आफ्ना समस्या राख्दै हामी सहयोग लिँदै अगाडि बढेका छौँ। अहिलेसम्म रोकिएको अवस्था चाहिँ छैन।
छैन।
कतै न कतैबाट सहयोग पाइरहनु भएको छ।
हजुर, पाएका छौँ।
तर त्यसो भनेर नै भएन, सकेसम्म आफ्नै कुनै भवन अथवा आफ्नो एउटा स्थान भइदियो भनेदेखि चाहिँ सधैँको लागि सजिलो हुन्थ्यो नि त। यो दिगोपनको लागि पनि काम गर्नु पर्यो।
दिगो हुन्थ्यो। अब हामी यो पनि कुराहरू चाहिँ कतै कतै राख्छौँ। अब यदि चाहना कसैले गरिदिनु भयो भने, स्थानीय सरकारहरूले कतै जग्गा त्यस्तो मिलाइदिन सक्नुभयो भने, त्यो भयो भने बनाउनका लागि चाहिँ कुनै संस्थाहरूले सहयोग गरिदिनु भयो भने त त्यो पनि असम्भव भन्ने चाहिँ होइन, सकिन्छ।
होइन। हजुर। अनि जस्तो अहिले हजुर 66 वर्ष हुनुभयो,
हजुर
वृद्ध अवस्था सुरु भयो होइन, बुढ्यौलीमा अब मजाले हिँडिरहनु भएको छ।
हजुर
अनि अहिले आफू अब रिटायर पछि यसमा लाग्नुभयो बुढ्यौली साहित्यमा।
हजुर।
पहिले योजना थियो म चाहिँ अवकाशपछि चाहिँ केही साहित्यमा लाग्छु अथवा केही काम गर्छु भन्ने, कि त्यही अनुसारको साथी भेट्दा भेट्दै यसमा लाग्नुभयो कि कसरी लाग्नुभयो व्यक्तिगत रूपमा?
होइन, यो चाहिँ अब बुढ्यौली त कृष्ण मुरारी गौतम सरसँग सम्पर्क भएपछि नै यतातिर बुढ्यौलीतिर मैले कलम चलाएको हो।
हजुर।
किनभने उहाँसँगको बसाइमा उहाँले जुन कुरा राख्नुभयो मलाई मेरो चित्तले पनि खायो, त्यही भएर मैले सुरु गरेँ। तर साहित्य लेखनको कुरा त म बच्चै हुँदादेखि हो। बच्चा हुँदाखेरि चाहिँ मेरो हजुरबा संस्कृतका स्तोत्रहरू पाठ गर्नुहुन्थ्यो अनि नेपालीमा लेखिएको त्यो भगवती स्तुतिहरू पनि पाठ गर्नुहुन्थ्यो। अनि नेपालीमा पनि लेख्न सकिँदो रहेछ, नेपालीमा लेख्यो भने मान्छेले पढ्दा रहेछन्, ठुलो भएर चाहिँ म नेपालीमा रचना गर्छु भनेर बाल्यकालमै मलाई चाहिँ छाप परेको थियो। पछि पढ्ने बेलामा नि त्यस्तै पढ्न पाइयो।
हजुर।
अनि त्यो पढ्न पाएपछि अब अहिले लेख्नलाई त गाह्रो कुरै भएन, म पहिला नि लेख्थेँ।
हजुर। पेसाले पनि नेपाली शिक्षक नै हुनुभयो, त्यसमाथि पनि भाषा हजुरको व्याकरण सबै शुद्धाशुद्धि हुँदै गयो।
हजुर।
अनि यो बुढ्यौलीमा कविताहरू लेख्दाखेरि चाहिँ सबै छन्दमै लेख्नुपर्ने हो अथवा के छ?
होइन, त्यो चाहिँ बुढ्यौलीमा हाइकु लेखे पनि हुन्छ, कथा लेखे पनि हुन्छ, निबन्ध लेखे पनि हुन्छ, अथवा नेपालीमा जति विधा छन् ती सबै विधामा लेखे हुन्छ।
हजुर।
तर विधा अब यो गजल लेखे पनि हुन्छ नि बुढ्यौली साहित्यमा। गजल बुढ्यौलीमा गजल चाहिँ लेख्नु हुँदैन भन्ने त छैन।
छैन।
बुढाबुढीमा नि त्यो भावना हुन्छ। मान्छे बुढो भए पनि उसको मन चाहिँ वास्तवमा म बुढो भएँ भनेर मनले भन्दो रहेनछ। त्यो नभन्ने भइसकेपछि त मान्छेलाई उसलाई पनि साहित्यिक रसका कुराहरू त चाहिन्छन् नै।
हजुर।
त्यो चाहिने भएको हुनाले जुनसुकै विधा पनि साहित्यमा चाहिँ बुढ्यौलीमा कलम चलाउन सकिन्छ। त्यही भएर हामीले पहिला कविता गऱ्यौँ, अब निबन्ध गर्दैछौँ विद्यार्थीहरूमा, फेरि कविता पनि गर्न, पछि कथा पनि गर्छौँ।
हजुर। हजुर।
त्यसैले एकपछि अर्को गर्दै हामी चाहिँ त्यो स्टेप बाई स्टेप विद्यार्थीहरूमा पनि रचना गर्ने ज्ञान छर्दै जाउँ। अनि यो बुढ्यौली भनेको चाहिँ साहित्य मात्रै भन्दाखेरि पनि बुढ्यौली एउटा उमेर समूह हो र त्यो उमेर समूहमा म पुग्छु। अहिले बुढ्यौलीसँग मैले जस्तो व्यवहार गरेँ पछि मैले पाउने त्यही हो भन्ने कुरा चाहिँ अहिलेका नानी बाबुहरू सबैलाई बुझाउनुपर्छ भन्ने हो। त्यसै हुनाले हामी स्कुलमा पुग्या हौँ।
हजुर। स्कुलको विद्यार्थीहरूको प्रतिक्रिया जुन अब हजुरहरूले कविता प्रतियोगिता गर्नुभयो, निबन्ध प्रतियोगिता गर्दै हुनुहुन्छ होइन, उनीहरूले चाहिँ त्यो विषयलाई कतिको बुझेका रहेछन्, चाख रहेछ कि रहेन रहेछ ज्येष्ठ नागरिक अथवा बुढ्यौली विषयसँग चाहिँ?
अनि त्यो त विद्यार्थीहरूमा चाख थिएन भने त लेखेर कविता लेखेर विद्यार्थीहरू आउँदैन थिए।
हजुर।
त्यो विद्यार्थीहरूलाई चाख पनि रहेछ र हामीलाई भन्दा पनि उनीहरू भावनात्मक रूपमा वृद्धहरूप्रति, वृद्धहरूका समस्याहरूप्रति, आफू आफ्ना बा आमाले गरेका व्यवहारहरूप्रति पनि उनीहरूलाई चित्त नबुझेका कुराहरू पनि आउँदा रहेछन्। त्यो चाहिँ त्यसरी पनि प्रस्तुत भएका छन्। यसरी चाहिँ बा आमालाई नकारात्मक कुराहरू, ठुलो स्वरले बोल्ने कुराहरू बेठिक हुन् भन्ने उनीहरूको निष्कर्ष पनि भएका कविताहरू पनि कतिपय चाहिँ आएका छन्।
हजुर।
त्यो खालको पनि अवस्था भएको हुनाले चेतना स्तर चाहिँ विद्यार्थीहरूको माथि पायौँ हामीले चाहिँ।
त्यही त, फेरि अहिले अब यो अन्तर्पुस्ताले गर्दाखेरि चाहिँ हजुरबा हजुरआमा नाति नातिनासँग सम्बन्ध राम्रो छैन, टाढिएका छन्, एकले अर्कालाई बुझ्दैनन् भन्ने कुराहरू आइरहँदा हजुरले चाहिँ एकदमै सकारात्मक कुराले चाहिँ उनीहरू चाहिँ त्यो प्रति सकारात्मक नै छन् ज्येष्ठ नागरिकको विषयप्रति भन्नुभयो। यो धेरै खुसी लाग्यो सर मलाई। अब जस्तो
होइन, सकारात्मक चाहिँ छन्।
हजुर।
अब यो ज्येष्ठ नागरिकप्रति अहिलेका बच्चाहरू छैनन् भन्नुभन्दा नि यो चाहिँ हाम्रो सिकाइको समस्या हो। अहिले हाम्रो बच्चाहरूमा चाहिँ दिमागी सङ्क्रमण छ।
हजुर।
घरतिर पूर्वीय दर्शनमा आधारित क्रियाकलापहरू हुन्छन्, विद्यालयमा पाश्चात्य दर्शनले काम गरेको छ।
हजुर।
त्यसै हुनाले यी दुईटा दर्शनको सङ्क्रमणमा बच्चाहरू छन्। अनि यसै पनि त्यो बाल उमेर भनेको सङ्क्रमणकालीन विचारको सङ्क्रमणकालीन समय हो।
त्यसमा पनि सिकाइले पनि उनीहरूलाई चाहिँ द्वन्द्व सिर्जना गरिदिएको छ कि घरतिर एक खालको भन्छन्, स्कुलमा अर्कै खालको भन्छन्, अनि कता जाने भन्ने हो।
हजुर। कता जाने भन्ने दुविधा।
त्यो दुविधामा बच्चाहरू परेको हुनाले चाहिँ घरमा अब केही कुरा भन्दा पनि अहिलेका बच्चाहरू बढी झर्किने, चिडचिडाहट हुने खालको अवस्था छ। यो पूर्वीय मनोविज्ञान चाहिँ विकास क्रम चाहिँ संवेगात्मक विकास चाहिँ पूर्वीय दर्शनले राम्रो गर्दो रहेछ।
हजुर।
अनि पाश्चात्य दर्शन भनेको चाहिँ अलि सहज हुने तर अलि चिडचिडाहट बढी हुने खालको चाहिँ मान्छेहरूको विकास गर्ने खालको दर्शन हो कि जस्तो देखिन थालेको छ। कतिपयले यसो भन्छन्, त्यो चाहिँ हो कि होइन म अब रिसर्च गरेको छैन, तर त्यसो भन्ने मान्छेहरू पनि मैले पाएको छु।
सर, यो जुन हजुरले पहिला कविताहरू साहित्यहरूमा पहिल्यैदेखि रुचि थियो भन्नुहुन्थ्यो नि होइन, त्यो बेलामा त बुढ्यौली साहित्य अथवा बुढ्यौलीकै विषयमा आधारित भएर लेख्नुहुन्न थियो होला।
हजुर,
अब जब यो भक्तपुर बुढ्यौली साहित्य समाजमा जोडिएपछि बुढ्यौलीको कथा कविताहरू लेख्न थाल्नुभयो, विषय अन्तर के रहेछ? सजिलो अप्ठ्यारो?
सजिलो अप्ठ्यारो त कविता लेख्ने हो, अप्ठ्यारो सजिलो केही छैन। अहिले पनि म दुवै क्षेत्रमा लेख्छु, बुढ्यौलीका विषयमा पनि लेख्छु, अन्य पनि लेख्छु।
हजुर।
म अहिले भर्खरै हिजो अस्ति 80 सालको अन्त्यमा चैत्र 21 गते मेरो लोकार्पण भयो एउटा माई पोखरी महाकाव्य।
हजुर।
त्यो प्रकृति चित्रण छ, अर्थनीति छ, त्यसमा चाहिँ अब समाजको सामाजिक व्यवस्था छ, त्यसमा हाम्रा परम्परा रीतिरिवाज पनि छन् होइन, सबै कुरा छन् त्यसमा, दर्शनहरू पनि छन्, नीति चिन्तन पनि छ, मान्छे कसरी अगाडि बढ्ने त भन्ने कुराहरू पनि छन्, सबै कुराहरू छन्। अनि ज्येष्ठ नागरिकहरूले चाहिँ त्यहाँ शिक्षा दिएका छन् त्यो माई पोखरी महाकाव्यमा चाहिँ।
हजुर।
अब हुन चाहिँ त्यो बुढाबुढी मान्छेहरूले नै अगाडिका कुराहरू जानेको हुनाले उनीहरूले नै अगाडिको ज्ञान प्रवाह गर्छन्। त्यो माई पोखरी महाकाव्य पनि झन्डै झन्डै बुढ्यौली फरक भएको छ।
हजुर।
मैले कलम नचलाउँदै पनि त्यसरी चल्या रहेछ पहिल्यै, अब अहिले हेर्ने बेला चाहिँ त्यस्तो पनि देखिन्छ त्यो
सर, माई पोखरी के भन्नुभयो हजुरले?
महाकाव्य।
महाकाव्य, त्यसको नाम जस्तो कुनै पोखरीको नाम माई थियो अथवा कसरी नामाकरण गर्नुभएको?
त्यो चाहिँ माई पोखरी भन्ने चाहिँ इलाम जिल्लामा छ, त्यो माई पोखरी साँच्ची नै छ।
हजुर।
अनि त्यसका विषयमा अनेकौँ किंवदन्तीहरू छन् समाजमा।
हजुर।
त्यो चाहिँ सबै जात जातिको, सबै भाषाभाषीको एउटा संस्कृतिको केन्द्र पनि हो, अनि त्यो मेलमिलापको केन्द्र हो।
हजुर।
अहिले चाहिँ अब हामी कहाँ जानेर हो कि नजानेर हो, द्वन्द्व सिर्जना भएको छ कि जात जातिका बिचमा।
हजुर।
पहिला चाहिँ सबैले त्यहीँ एकै ठाउँमा भेला भएर सबै कामहरू गर्थे, अब अहिले चाहिँ यो फलानु यस्तो तिलानु यस्तो भन्ने खालको चाहिँ अवस्था सिर्जना भएको छ। यो चाहिँ यो खालको बिउ रोप्नु ठिक हुँदैन थियो, रोपिदिएका छन्।
हजुर।
वास्तवमा हाम्रो नेपालमा चाहिँ अनेकौँ जातिहरू छन्, अनेकौँ भाषा छन्, करिब करिब 131 जति भाषाभाषीहरू नेपालमा छन्। ती सबैको मेल भएन भने नेपाल बन्न सक्दैन। अनि ती सबै बिच चाहिँ मेल नहुने खालको वातावरण चाहिँ अहिले चाहिँ बनाइएको छ।
अहिले बुढ्यौली विषय अथवा ज्येष्ठ नागरिकको विषयमा कथा कविता लेख्दाखेरि कतिको रमाइलो, मतलब आनन्दित कतिको महसुस गर्नुहुन्छ?
होइन, मलाई त अब रचना गर्ने बेलामा आनन्द नै लाग्छ।
हजुर।
बुढ्यौलीको रचना गर्दाखेरि पनि आनन्द लाग्छ। एउटा नयाँ कुरा चाहिँ हामीले दिन सक्छौँ भन्ने हो।
हजुर।
नयाँ कुरा दिन सकियो भनेदेखि, समाजले त्यो ग्रहण गर्न पायो भनेदेखि समाजले केही फाइदा लियोस् आफूले गरेकोबाट भनेर लेख्ने हो। त्यो अहिलेकाले लिने हो, भोलि पनि समाजले त्यसबाट फाइदा लिन सकिरहोस् भन्ने हो। अनि त्यही भएर अब यो रचनाहरू गर्दाखेरि सबै, चाहे गीत लेखे पनि अथवा कविता लेखे पनि, निबन्ध लेखे पनि, कथा लेखे पनि, बुढ्यौली परक पनि लेख्ने हो, अरू पनि लेख्ने हो। बुढ्यौली परक लेख्नुपर्छ भनेर अरू सबै छोड्नुपर्छ भन्ने पनि भएन।
छैन, त्यही त।
तर बुढ्यौलीका विषयमा अलि बढी चलाउनुपर्छ कलम भन्ने चाहिँ हो।
हजुर।
किनभने अहिलेसम्म त छायामा परेका हुन्, बुढ्यौली उमेरका मान्छेहरू छायामा अहिलेसम्म परेका थिए। त्यो छायामा परेकोलाई चाहिँ अब प्रकाशमा प्रकाश पुर्याएर त्यो छाया चाहिँ, छायाको अवस्था चाहिँ नरहोस् त्यहाँ भन्ने खालको अवस्थाले हामीले चाहिँ कलम चलाएका हौँ।
सर, यो बुढ्यौलीमा साहित्यमा लाग्दाखेरि हजुरलाई होइन व्यक्तिगत रूपमा सक्रिय हुनुहुन्छ, त्योभन्दा बाहेक अरू फाइदाहरू के, जस्तो हजुरको लिङ्कअप बढ्यो होला होइन, मतलब साथी सङ्गति यही अनुसारको भयो होला, त्यस्तो के फाइदाहरू छन् यो बुढ्यौली साहित्य समाजमा लाग्दाखेरिका?
बुढ्यौली साहित्य समाजमा लाग्दा होइन, बुढ्यौली साहित्य समाजमा लाग्दाखेरि फाइदा छन्।
जसले हजुरको व्यक्तिगत फाइदा। हजुर।
फाइदा भएर नै एउटा चाहिँ के भयो भने मैले साहित्य सिर्जना गर्दा दायरा साँगुरो हुन्थ्यो भने एउटा चाहिँ साहित्य सिर्जना गर्ने दायरा फराकिलो पनि भएको छ। मैले बुढ्यौली विषयवस्तु पनि पाएको छु, अनि ज्येष्ठ नागरिकहरूका भावना बुझ्न पनि पाएको छु। म बच्चासम्म पनि जान पाएको छु, उनीहरूसँग पनि उनीहरूको भावना के छ, हेराइ के छ ज्येष्ठ नागरिकहरूप्रति भन्ने कुरा बुझ्न पाएको छु। अब ज्येष्ठ नागरिकहरूको हेराइ चाहिँ के छ त बच्चाहरूप्रति भन्ने पनि मैले पाएको छु। त्यही भएर अघि पनि मैले कुराहरू उठाएँ।
हजुर।
उनीहरूलाई चाहिँ आफ्ना सन्ततिको सबैभन्दा बढी माया हुन्छ ज्येष्ठ नागरिकहरूलाई। त्यो माया चाहिँ बढी माया भएको कारणले बिग्रेला भन्ने पिरले मात्रै उनीहरू कराइरहने पनि हुन्, धेरै बोल्ने पनि त्यही ढङ्गले बोल्ने हुन्।
हजुर।
अरू केही पनि भयो भने केही गरिनस्, केही गरिनस्, यो गरिनस्, यो पोखियो, यो यता भयो, बोल्नै नपर्ने ठाउँमा पनि बोलिराख्नुहुन्छ। किनभने गरेकै छन्, खाएकै छन्, जेसकै गरून् पोखै पनि उनीहरूले बुझ्छन् भनेर चुप लागिदिए नि हुन्थ्यो। तर मान्छे भनेको नबोली बस्न सक्दो रहेछ नि त। त्यही भएर त्यति बेला अरू विषयवस्तु उहाँहरूले पाउनु भएन, हामीले वातावरण बनाएनौँ। बुढाबुढी भेला भएर यसो चौतारीमा दुई चारवटा गीत अथवा कविता सुनाएर आज त्यहाँ ल आज रमाइला गफहरू गर्ने, विगतका कुराहरू साटासाट गर्ने भनेर एउटा चाहिँ त्यस्तो घर बनाएर कहिलेकाहीँ हप्तामा अथवा 15 दिनमा अथवा महिना दिनमा बुढाबुढी मान्छेहरूले चाहिँ यसो रमाइलो गर्ने वातावरण बनाइदिन पाएको भए, समाजले बनाइदिया भए उनीहरूको चाहिँ समय सहज ढङ्गले पनि बित्थ्यो, रमाइलो पनि हुन्थ्यो, मानसिक ऊर्जा पनि हुन्थ्यो, आफ्ना कमजोरीहरू अर्काले औँलाइदिन्थ्यो।
हजुर। बित्थ्यो।
अब साना मान्छेहरूले झट्ट कमजोरी भनिदिन पनि सक्दैनन्, त्यही उमेर समूहले भनेको कुरा चाहिँ उहाँहरूलाई पच्छ।
सक्दैन। हजुर।
अब सानाले भनेको कुरा ठुलाले पचाउन गाह्रो हुन्छ। त्यसैले आफ्नै उमेर समूहका मान्छेले भन्यो भने चाहिँ उहाँहरूलाई पनि ए हो कि क्या हो भन्ने चाहिँ हुन्छ। उहाँहरूमा नि परिवर्तन चाहिँ ज्येष्ठ भए पनि आउँछ। अनि हामी ज्येष्ठहरूलाई पनि धेरै चाहिँ त्यो चिन्ता नलिनका निम्ति पनि सल्लाह चाहिँ दिन्छौँ।
हजुर।
चिन्ता, पारिवारिक चिन्ता भनेको अब सन्तानले के गर्लान् कसो गर्लान् भन्दा सन्तान तपाईँभन्दा जान्ने भइसकेका छन्, उनीहरू जसरी पनि बाँच्छन्, त्यसमा चिन्ता नलिनुहोस्, उनीहरूले काम नगर्नु छोडिदिनुहोस्, बेलामा खेत रोपेनन् त्यो पनि चिन्ता नगर्नुहोस्, खानु उनीहरूलाई नि भोक लाग्छ खानुपर्छ, खानुपर्ने भएपछि काम गर्छन् भनेर पनि सम्झाउने हो हामीले चाहिँ।
हजुर। हजुर।
तर उहाँहरूले गर्नुभएको चिन्ता बेठिक हो भन्ने चाहिँ मलाई लाग्दैन। फेरि
लाग्दैन। के छ साहित्य यहाँ अहिले सुनाउन मिल्ने खालको?
ठिक छ, म एउटा गीत सुनाउँछु नि त अहिले।
हस् सर। हजुरले लेख्नुभएको?
हजुर, मैले लेखा हो। यो गीत चाहिँ लोक छन्द अन्तर्गत सवाई छन्दमा छ। मेरो गीत चाहिँ यसरी सुरु हुन्छ। यो चाहिँ ज्येष्ठ नागरिकहरूलाई अलिकति हौसला दिने किसिमले पनि लेखा हो मैले। बुढो भएँ हेर साथी केही छैन पिर, बटुलेर ज्ञानमाला चढे शैलशिर, समाजको भलाइको बाटो देखाउँछु, सफल बन्ने ज्ञानधारा मन लेखाउँछु, ज्ञान टिप विज्ञान बनाऊ, राम्रा काम जानेर रमाऊ। शरीर हो बुढो मेरो ज्ञान बुढो छैन, ज्ञानलाई लुकाएर राख्न मन छैन, विगतका श्रम सिप औजार छन् मेरा, फराकिलो पारिदिन्छु हृदयको घेरा, ज्ञान सिक्दै यो देश उठाऊ, कर्म गर्न एकता जुटाऊ, ज्ञान सिक्दै यो देश उठाऊ, कर्म गर्न एकता जुटाऊ। जो जो भन्छन् वृद्धहरू कर्मशील छैनन्, यस्तो भ्रम छर्नेहरू सत्य वक्ता होइनन्। खेतीपाती नोकरी र व्यापारको बाटो सिकाएर पोख्त पार्छु समाएर माटो, उठ्न बेर भइसक्यो अब त सुधार्नु छ सम्पूर्ण जगत। उठ्न बेर भइसक्यो अब त सुधार्नु छ सम्पूर्ण जगत। आलस्यको प्रिय बनी बस्नुहुन्न बाबु, आफ्ना दश इन्द्रियलाई राख आफै काबु। परद्रव्य लोभ क्रोध सबै त्याग्नुपर्छ, उकालीको यात्रा प्यारो चढ्न लाग्नुपर्छ, उकालीको यात्रा प्यारो चढ्न लाग्नुपर्छ। काम गर्न उठेर लाग है वृद्ध आशिष लिएर जाग है काम गर्न, उठेर लाग है वृद्ध आशिष लिएर जाग है। यो गीत एउटा।
धन्यवाद सर, अति सुन्दर रचना, एकदमै राम्रो शब्द संयोजन, एकदमै यो ज्येष्ठ नागरिकहरूलाई हजुरले भने जस्तै यो गीतले चाहिँ धेरै प्रेरणा दिन्छ होला जस्तो लाग्यो मलाई पनि। धेरै धेरै धन्यवाद सर यो गीतको लागि। अनि सर अब यो ज्येष्ठ नागरिक गीत कविता होइन, अरू साहित्यका विधाहरू जस्तो विभिन्न साहित्य समाजहरूले अहिले नयाँ अरू त्यस्तो कुनै विधाहरू सुरु गर्नुभएको छ? मैले एउटा लघुकथा कम्पिटिसन भएको देखेको थिएँ ज्येष्ठ नागरिककै विषयमा, त्यो हजुरहरूले गर्नुभएको थियो अथवा?
हजुर होइन, त्यो लघुकथा पारखीहरूले नै गर्नुभएको हो, त्यो चाहिँ हामीले गरे होइन।
हजुर
अहिले हरेक क्षेत्रमा यो बुढ्यौली साहित्यका कुराहरू चाहिँ आउने गरेका छन्।
हजुर
जब हाम्रो भक्तपुर साहित्य समाज गठन भयो, मकवानपुरमा हुँदाखेरि मकवानपुरले पनि केही केही चाहिँ प्रकाश गरे हो। हामी भक्तपुरमा भएपछि यहाँ राजधानीमै भयौँ नि त। अनि राजधानी भनेको चाहिँ अब 77 जिल्लाका मान्छे बस्ने ठाउँ, त्यो भएर भक्तपुरले चाहिँ अब गतिविधि सञ्चालन गरेपछि यो सबै 77 जिल्लामै पुग्यो कि।
हजुर हजुर
अब भ्याली बाहेकका 75 जिल्लामा पनि पुग्यो। भ्यालीमा त हामी भएपछि हामीले गरिहाल्यौँ।
हजुर त्यही त।
अनि सबैतिर पुगेपछि अहिले सबैतिरका स्रष्टाहरूले यो वृद्धहरूको विषयमा कलम चलाउन थाल्नु भएको छ। तर कलम चलाउँदाखेरि जस्तै जीवनमा चाहिँ जीवन आशामा मात्रै बाँच्न सक्छ, निराशामा जीवन ठप्प हुन्छ, रोकिन्छ, अन्त्य हुन्छ।
हो
निराशा मात्रै भयो भने जीवन अगाडि बढ्ने आधार हुँदैन। त्यसैले निराशापरक साहित्य लेख्नु हुँदैन भन्ने हो।
हजुर
त्यसैले अब यो आँगन भयो परदेश उहिले उहिलेका भनाइहरू जस्ता कुरा लेख्नु जरुरी छैन, किनभने अहिले अनेकौँ साधनहरू छन्।
छैन,
वृद्ध हुनुभएको छ तैपनि अमेरिका, अस्ट्रेलिया अथवा न्युजिल्यान्ड, क्यानाडातिर आफ्ना सन्ततिहरू भेट्नका लागि हिँड्न सकिराख्नु भएको छ भने आँगन परदेश भन्न त मिलेन।
घरबाटै कुरा गर्न सक्नुहुन्छ, तस्बिर हेरी हेरी
होइन होइन, घरबाट पनि कुरा गर्न सक्नुहुन्छ, जानु नै हुन्छ, लगेका छन् सन्ततिले लगेका छन्, जानु भएको छ।
जानु नै हुन्छ। हजुर हजुर होइन।
धेरै ज्येष्ठ नागरिकहरू मैले देखेको छु पुगेको, अनि उताबाट फर्केर आएर कुराहरू गरेको। अब हामीसँग त भेटघाट हुने भयो, कुरा गर्नुहुन्छ उहाँहरूले, अब सुनाउनुहुन्छ। अब यहाँ जागिर खाँदा खाँदै रिटायर भएर अमेरिका पुगेर आउनुहुने एकजना शिक्षक साथी हुनुहुन्छ, उहाँ अमेरिका पुगेर बसेर आउनुभयो। त्यो त्यस्तै अरू अरू पनि जानुभएको छ, ज्येष्ठ नागरिकहरू हिँड्न सक्नु भएको छ भनेर आँगन परदेश भयो भन्दा त अमेरिका त पुग्न सकिँदैन।
त्यही त।
त्यसैले यो भनाइ चाहिँ अब पहिलेको भनाइ भए पनि यो बेठीको हो नि त। अब कमजोर मान्छे हुन्छ। पहिलो कुरा चाहिँ के हो भने सबैभन्दा कमजोर हुने आधार चाहिँ मनोविज्ञान हो। मान्छे
आफूले आफैलाई कमजोर पार्ने।
त्यो मनोविज्ञान कमजोर भएपछि मैले सक्ने काम पनि सक्दिनँ होइन।
हजुर
एउटा अब 20 किलोको यहाँ चाहिँ बोरा छ, मैले बोक्न सक्दिनँ भन्यो भने त्यो छुनै मलाई चाहिँ म छुनै जान्न नि त, त्यो सक्दिनँ। तर यति 20 किलो होइन, अब यसमा 8-10 किलो थप्यो भने सक्छु भनेर उछाल्यो भने त्यो मैले सजिलै बोक्छु।
हजुर
त्यसैले पहिलो चाहिँ के हो भने हामीलाई सक्रिय राख्ने आधार भनेको चाहिँ हाम्रो मन हो, दिमाग हो। त्यो दिमागमा चाहिँ म कमजोर छु भन्ने खालको भावना हामीले हाल्यौँ भने, त्यो खालको विचार हाल्यौँ भने त्यो आफ्नै विचारले आफूलाई खान्छ।
हजुर
त्यसै हुनाले म पनि मान्छे हुँ, म सक्छु भन्ने हो। अनि ज्येष्ठ नागरिकहरूले आफूले जानेका सिपहरू चाहिँ त्याग्नु हुँदैन, बुढो भएँ भन्ने नाममा त्याग्नै हुँदैन, केही न केही जानेको कामहरू गर्नुपर्छ। अब लेख्ने हो, तर अब हिजो आली लाउँथेँ, गोरु जोत्थेँ, आज सक्दिनँ भन्यो भने आली लाउनै पर्छ भन्ने छैन।
लेख्न जान्नेले लेख्ने।
तर उहाँहरू घर बस्नुभयो भने पनि यत्तिकै बस्नुभन्दा कि पढ्ने कि लेख्ने, केही न केही काम गर्ने, लेख्न आउँदैन भने गीत गाउन कोसिस गर्ने, रेडियो सुन्ने, टेलिभिजन हेर्ने, गीत गाउन कोसिस गर्ने, बच्चाहरूलाई रमाइलो गराइदिने, अनि उहाँलाई त उहाँका फ्यानहरू त बढिहाल्छन् नि।
हजुर एक्लोपन हुँदैन।
त्यो गर्नु पर्यो, एक्लो महसुस हुँदै हुँदैन।
हजुर
मिठा मिठा कथाहरू सुनाइदिने गऱ्यो भने बालबच्चाहरू आउँछन्, आफ्ना आवश्यकता पूर्ति पनि हुन्छ, उनीहरूले सहयोग गर्छन्। ल एउटा कथा सुनाउनुहुन्छ भने म तपाईँको यो काम गरिदिन्छु भनिदिन्छन्, सजिलो पनि हुन्छ, समय बित्न नि सजिलो हुन्छ। त्यसै ज्येष्ठ नागरिकहरूले पनि आफूलाई अब समय अनुकूल बदल्नुपर्छ भन्ने हो।
हजुर।
त्यसो गरियो भने चाहिँ सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
सर, यो प्रविधिले यो बुढ्यौली साहित्यलाई कतिको प्रभाव पारेको छ? अहिले अब प्रविधिको युज छ, प्रयोग धेरै धेरै भइरहेको छ,
होइन, प्रविधिले गर्दा हामीलाई देशैभरि फैलिन सजिलो भएको छ।
सहज भएको छ है। जस्तो हजुरले अहिले भर्खर गीत गाउनुभयो, यो कति धेरै ज्येष्ठ नागरिकहरू भएको ठाउँमा पुग्छ होइन, यो नि एउटा प्रविधिकै प्रयोग भयो।
हजुर,
अनि यो अब दूर दराजमा हुनुभएको ज्येष्ठ नागरिकहरूको लागि चाहिँ जस्तो यो साहित्यहरू छन्, यो गीतहरू छन्, यो कसरी पुर्याउने त? सबैजना समूहमै हुनुहुन्छ, सबैले सुन्नुहुन्छ, सबैसँग यो पहुँच छ भन्ने त हुँदैन।
होइन, यो पहुँच छ भन्ने चाहिँ हुँदैन। अब यो के हो भने हामीले चाहिँ अब हाम्रो उद्देश्य चाहिँ 77 जिल्लामा यो बुढ्यौली साहित्य समाज बनाउनुपर्छ भन्ने हो। अनि आफ्नो जिल्लामा पालो पालो त्यो जिल्लामा त कार्यक्रम लान सकियो नि त।
हजुर।
अब राजधानीदेखि पो महाकाली पुग्न नि गाह्रो होला, यता मेचीको पहाडी जिल्ला पुग्न नि गाह्रो होला।
हजुर।
तर अब ताप्लेजुङमै बुढ्यौली साहित्य समाज भएपछि, अब दार्चुलामै बुढ्यौली साहित्य समाज भएपछि त समस्या नहोला नि त।
हजुर।
त्यो त्यहाँ हुने बुढ्यौली समाजले कामहरू गर्छ भन्ने हो। अब अहिले छैन, हिजो अस्तिसम्म त यहीँ भक्तपुरमै थिएन भनौँ। अब हामी पनि मामे सर्दै गरेको 2 वर्ष भर्खर करिब करिब 3 वर्ष त हुन लाग्यो, तर हामीले अब औपचारिकता पाएको त 2 वर्ष हुनै बाँकी छ।
हजुर। सर, अब यो ज्येष्ठ नागरिकहरूलाई जुन अघि नै हजुरले भन्नुभयो केही न केही गरौँ, सक्रिय बसौँ भनेर होइन, अब यो हाम्रो दर्शकहरू हुनुहुन्छ अहिले यो टेलिभिजन हेरिरहनु भएको, उहाँ ज्येष्ठ नागरिकहरूलाई यो भक्तपुर बुढ्यौली साहित्य समाजको तर्फबाट केही सन्देशहरू छ भने छोटो रूपमा राखिदिनु होला।
हजुर, अब त्यस्तो खासै सन्देश चाहिँ छैन, यो सन्देशमूलकै कुरा अघि मैले गरिहालेँ।
सबै सन्देशै मूलक छ होइन छन त।
होइन, सन्देशमूलकै छ, तर ज्येष्ठ नागरिकहरूलाई परिवारले केही गरेन कि भन्ने खालको सोचाइ चाहिँ नराख्नु हुन अनुरोध गर्छु। र आफूले सक्ने कुरामा आफूले जान्ने कामहरू छन् भने सक्ने हदसम्म, नसक्ने त गर्नुपर्छ भन्ने छैन।
हजुर।
किनभने अब कोदाली बोकेर आली लाउन सकिँदैन भने त्यो हिजो गरेको थियो आज गर्नुहोस् भनेर चाहिँ भन्न खोजे होइन मैले, फेरि यतातिर पनि नबुझिदिनु होला।
हजुर। हजुर।
जस्तै अब बाती काट्ने काम छ भने अब म बुढो मान्छे छु, मलाई आउँछ भने मैले काटिदिए पनि भयो, दुना टपारा गाँसे पनि भयो।
हजुर।
अहिले दुना टपाराको माग सहर बजारमा पनि हुने गरेको छ, त्यो बिक्री पनि हुन्छ, त्यसबाट आय आर्जन पनि हुन्छ, आफ्ना समस्याहरू पनि हल हुन्छन्। हामीले घरै बसेर गर्न सक्ने कतिपय हातले गर्न सक्ने कामहरू हुन्छन्। हाम्रा हातगोडा चलायमान जति राख्छौँ हामी त्यति चाहिँ युवा हुन्छौँ, बुढो हुँदैनौँ।
हजुर।
बुढो भए पनि हामीले केही गर्न सक्छौँ। जस्तै मेरै उमेरका कतिपय अब मान्छेहरू चाहिँ हातगोडा चल्दैनन् भनेर ओछ्यानमै बस्नुहुन्छ भने सक्नुहुन्न नि त। म चाहिँ लेख्छु पनि, हरेक ठाउँमा कार्यक्रम गर्ने बेलामा पुग्छु पनि, स्कुलमा बोलाउँदा स्कुलमै पुग्छु, अन्यत्र अरूतिर भन्दा अरूतिरै पुग्छु। किन पुग्छु भन्दा म निष्क्रिय भएँ भने म आफै हिँड्न सक्दिनँ, म आफै थला पर्ने हुँ। त्यसैले निष्क्रिय चाहिँ हुनु हुँदैन, अल्छी गर्ने कुरा चाहिँ मान्छेका लागि हानिकारक छ।
हजुर। एकदमै धेरै धेरै धन्यवाद सर, हजुरको समय र यो सकारात्मक सन्देशको लागि।
हस्, धन्यवाद तपाईँलाई बोलाइदिनु भयो। यहाँ चाहिँ मैले आफ्ना कुरा भन्दाखेरि पनि देशको आवश्यकताका कुराहरू राख्न पाएँ।
हजुर।
अहिले हाम्रो सामाजिक आवश्यकता के हो भन्ने कुरा राख्ने अवसर दिनुभयो। यसको लागि यो एनएन टेलिभिजन र एजिङ नेपाललाई म धेरै धेरै धन्यवाद दिन्छु। हस् त, धन्यवाद।
हस् सर, धन्यवाद। दर्शकवृन्द, आज हामीले भक्तपुर बुढ्यौली साहित्य समाजका उपाध्यक्ष दीनानाथ पोखरेल सरसँग कुराकानी गर्यौं बुढ्यौली साहित्य र बुढ्यौली जीवनको बारेमा। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ, कार्यक्रमसँग सम्बन्धित केही प्रतिक्रियाहरू भएमा हामीलाई सम्पर्क गर्नुहोला भन्दै बिदा माग्दछु। हवस् त, नमस्कार।